राम्रो इफेक्ट थाहा होला, तर एडभर्स इफेक्ट जसलाई कुन चाहिँ औषधि युज गरेको बेलामा हार्म गर्नु हुँदैन, प्रेग्नेन्सीको बेलामा युज गर्नु हुँदैन, थाहा नै हुँदैन।
प्रेग्नेन्सीको बेलामा युज गर्नु हुँदैन।
ऱ्याप ब्याटल हुन्छ नि, त्यस्तै डान्स ब्याटल पनि हुन्छ नेपालमा पनि, अनि बाहिर पनि गइ
हजुर हजुर हजुर। सोसल मिडियाको जमानामा अलिअलि त भइहाल्छ नि।
अलिअलि।
त हो।
कुन दिनमा भेट भयो नि हाम्रो।
गाबालतिर होइन त?
हजुर,
गाबालतिर होइन त?
Hello.
Hello, what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै एकदम ठिकठाकै छु साथीहरू होइन। चटपारामा अहिले चाहिँ मेरो एउटा राइड लागिसकेको छ, भक्तपुरतिर जानुपर्ने। यो ठ्याक्कै ओचु हाइट साइडबाट लागेको मेरो राइड चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अहिले चटपारामा चाहिँ राइड लिन जाँदैछु साथीहरू होइन। टक्कसँगले हामीले चाहिँ गएर अब राइड चाहिँ बबाल हान्नुपर्ने हुन्छ साथीहरू होइन। आज चाहिँ अब दामी छाप्नुपर्ने हुन्छ होइन पैसा है त साथीहरू। ल दामी छाप्नुपर्ने हुन्छ है। 354 भनेपछि ल दामी छाप्नुपर्ने हुन्छ हामीले होइन। अब यहाँबाट चाहिँ अलि तलतिर देखाइरहेको छ बाटो चाहिँ छ कि छैन साथीहरू होइन। हेरिदिउँ गएर। माथिबाट देखाइरहेको थियो क्या बाटो, अनि माथिबाट चाहिँ मलाई जानु मन लागेन, अलिकति लामो पऱ्यो क्या, माथिबाट 1 किलोमिटर लामो पऱ्यो। अनि म चाहिँ चट्टसँगले यो छोटो बाटो चाहिँ अप्नाइरहेको छु होइन छिटो पुग्नको लागि। अहिले प्याउटो बनाउनु सक्छ नि त यो छोटो बाटोले पनि कहिलेकाहीँ त बाटो नभएर। त्यो यदि च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू होइन। बबालै भिडियोहरू चाहिँ आउँछ। यो ओह्रालो बाटो आयो साथीहरू, यो ओह्रालो बाटो आयो। यो बाटोले त प्याउटो बनाउँछ नि त फेरि साथीहरू। यहाँ त फेरि डबल लोड बोकेर चाहिँ यो बाटो झर्दाखेरि त यस्तो हुन्छ नि, उताबाट गाडीहरू स्पिड आउँछ, ब्रेक लागेन भने त्यस्तै बिजोग रमाइलो। सिङ्गल त खासै केही फरकै पर्दैन, सर्लक्कै हो होइन। अनि डबल चाहिँ अलिकति गाह्रो हुन्छ। यो चाहिँ भनेको ठ्याक्कै हात्तीबन साइडतिर हो क्या यो बाटो पुग्ने चाहिँ। अनि मेरो प्यासेन्जरको लोकेसन पनि त्यतै छ, ड्यामका ड्याम दाम छाप्नुपर्ने हुन्छ साथीहरू होइन। बिहान चाहिँ कपन साइडतिर चाहिँ उल्का पानी पऱ्यो, त्यो भएर भिडियो रेकर्ड भएन साथीहरू होइन। अब भरे भरे पनि पर्न सक्ने सम्भावना चाहिँ छ है पानी, त्यो भएको कारणले गर्दा अब भरेसम्म कति बेलासम्म भिडियो चाहिँ चट्टसँगले रेकर्ड गरिन्छ थाहा छैन साथीहरू होइन। टक्कसँगले मैले चाहिँ टुक्रा टुक्राहरू जोडेर हाल्छु होइन। अहिले कम त गाह्रो छ पठाउ भ्लगरलाई, फेस हाल्न पाउँदैन होइन, अनि खिचेको कन्टेन्टहरू नहाल भन्छ, यस्तो प्याउटो छ नि अहिलेको साथीहरू होइन। बालेन सरकार आएको दिन प्लट पठाउ भ्लगरलाई कम त गाह्रो छ साथीहरू, लास्टै गाह्रो छ नि। फेस नहाल्यो भने फेरि पुलिसले कर्याप झ्याप बनाउला भन्ने तनाव, त्यो भएको कारणले गर्दा लास्टै गाह्रो भइरहेको छ। यतै हो मान्छे मेरो होइन, कतापट्टि चाहिँ छ तपाईँ। ल राधे राधे होइन त?
राधे राधे।
ल साथीहरू अब चाहिँ चट्टै लाग्यो है त साथीहरू, लाग्यो ल चट्टसँगले। अब
के यस्तो भयो कि मान्छेहरूले यस्तो भ्लगबाट पैसा कमाएको देख्यो, सबै कुरा एउटा पैसा देख्यो, अनि पढाइहरू it's not important भन्ने सोध्छ क्या आजकलको मान्छेहरूले।
हजुर हजुर, त्यो भएर पनि हो। भ्लगबाट त त्यस्तो पैसा त कमाइ हुँदैन।
नेपाल भ्लगमा भए नि बाहिरको भ्लग देख्छ नि त, अब बच्चाहरूलाई त नेपालको पैसा र बाहिरको के थाहा।
हजुर, बाहिरतिरको चाहिँ अलिकति मेहनत गऱ्यो भने राम्रै हुन्छ, नेपालमा चाहिँ खासै त्यस्तो छैन।
अहिले त चाइनाले सबसे भन्दा राम्रो इन्फ्लुएन्सर बनाउन, जसको डिग्री नै छैन त्यसलाई इन्फ्लुएन्सर बनाउनु देखाइन नि हो।
हजुर हजुर
त्यो चाहिँ मेरो सबसे भन्दा मेरो एकदम राइट डिसिजन हो जस्तो लाग्छ के।
हजुर
जोसँग डिग्री छैन, जोसँग त्यो फिल्डको मान्छे होइन, त्यो मान्छेले त्यसको ज्ञान दिने होइन कि। जस्तै स्किन केयरहरू गर्छन् नि मान्छेहरूले, अनि स्किन गर्छन्, स्किनको कुरा गर्छन्, अनि जब कि उनीहरूलाई नै त्यसको त्यो इफेक्ट त उनीहरूलाई राम्रो इफेक्ट थाहा होला, तर एडभर्स इफेक्ट जसलाई कुन चाहिँ औषधि युज गरेको बेलामा हार्म गर्नु हुँदैन, प्रेग्नेन्सीको बेलामा युज गर्नु हुँदैन, थाहा नै हुँदैन।
हजुर हजुर हजुर। कलेज पनि हजुरको तलै हो, यता नै के बुढानीकण्ठ के कता हो कलेज चाहिँ हजुरको?
हजुर, के भन्नुभयो?
कलेज चाहिँ तपाईँको यता माथि नै हो कि तलै हो?
मेरो कलेज नेपाल मेडिकल कलेज हो, मेरो जोरपाटी।
ए ए जोरपाटी।
अँ, म साथी हुन्छ क्या मेरो जहिले जाने, अनि साथी भएपछि मलाई यहाँ सजिलो हुन्छ।
ए हजुर। ए
मेरो अहिले हाम्रो सबैको पढाइ सिद्धिसक्यो, अनि इक्जाम मात्रै बाँकी हो कि।
ए
इक्जाम आउन 2 महिना छ, अनि 2 महिनामा पनि सबै पढेर भ्याउनुपर्छ, नपढेर नि भ्याइँदैन जस्तो हुन्छ।
ए मेडिकल लाइनमा चाहिँ कति वर्ष कोर्स हुन्छ तपाईँहरूको?
हजुर,
मेडिकल लाइनमा चाहिँ कति वर्ष कोर्स हुन्छ तपाईँहरूको?
कति पर्सेन्ट कोर्स?
कोर्स चाहिँ कति वर्ष?
ए, मेरो 5.5 वर्ष।
ए 5.5 वर्ष।
अँ,
ए
एमबिबिएस र हाम्रो सँगै एउटै हो क्या।
ए एमबिबिएस र तपाईँहरूको एउटै हो? ए 86।
217 है। हस् हस्, welcome. र चाहिँ राइड कम्प्लिट भइसक्यो होइन। फर्स्ट राइड चाहिँ मेरो कम्प्लिट भइसकेको छ साथीहरू होइन, चट्टायाङ्गमा। अनि अब फर्स्ट राइडलाई यता हाल्नु पर्यो। अनि त्यसपछि मैले अब अर्को रिक्वेस्ट हेर्नुपर्ने हुन्छ यहाँबाट, के कताको लाग्छ अर्को रिक्वेस्ट चाहिँ हेरिदिउँ साथीहरू होइन। चट्टपारामा चाहिँ ट्याक्कसँगले आज चाहिँ ड्यामका ड्याम दाम छाप्नुपर्ने हुन्छ साथीहरू मैले चाहिँ होइन साथीहरू। टट्टपारामा चाहिँ ल है त साथीहरू, अब फेरि अर्को राइड आएपछि भेट्छु है त।
यहीँ वसुन्धरामै हो।
वसुन्धरामा। ए भनेपछि त तपाईँ त के म्युजिक भिडियोहरू पनि गरिसक्नु भयो क्या हो?
मैले गरेको छैन, मैले गराएको चाहिँ छु।
ए कतिको स्कोप छ नि डान्समा? अनि डान्समा कतिको स्कोप छ नि?
हजुर, गाह्रै छ हौ नेपालमा।
यता उसमा के कलेजदेखि नै गर्नुहुन्थ्यो तपाईँ?
हजुर,
कलेजदेखि नै गर्नुहुन्थ्यो?
म डान्स म त सानैदेखि गर्थेँ नि।
हजुर। ए
अहिले रिसेन्टली चाहिँ ब्याटलहरू गर्छु क्या,
ए हजुर, ए
जस्तो ऱ्याप ब्याटल हुन्छ नि त्यस्तै डान्स ब्याटल पनि हुन्छ नेपालमा पनि।
हजुर हजुर हजुर
अनि बाहिर पनि गइरहेको हुन्छु म नेपाललाई रिप्रेजेन्ट गर्नलाई।
हजुर
अब डान्सको पनि ब्याटल हुन्छ भनेर अडियन्सलाई थाहा छैन नि त, त्यही भएर एकदमै अन्डरग्राउन्ड छ क्या।
हजुर हजुर। ए भनेपछि त तपाईँ त फेमसै मान्छे हुनुहुँदो रहेछ नि।
अन्डरग्राउन्डमा चाहिँ
होइन होला? यसो अब यतिको गर्ने भइसकेपछि त यसो अलिअलि त भइहाल्छ नि, अलिअलि त भइहाल्छ नि फेमस त। अहिले त अब सोसियल मिडियाको जमानामा अलिअलि त भइहाल्छ नि।
अलिअलि त हुन्छ अब,
भनेपछि दुई ठाउँ भनेपछि त पैसा त राम्रै आउँछ होला त, स्यालेरी त।
ठिक ठिकै आफूलाई पाल्न पुग्छ, जे होस् आफूलाई पाल्न पुग्छ।
डान्समा पनि छ नि। हजुर त्यो त हो। यो क्षेत्रमा अब पछि आफूले त्यसलाई बिजनेस बनाउन पनि सकिन्छ नि त, अब स्टुडियोहरू खोलेर यताउता। यसमा चाहिँ अब बिजनेस गऱ्यो भने नै फाइदा हुन्छ होला।
यस्तो छ फेरि डान्सको चाहिँ एकदम सिजन वाइज हुन्छ क्या।
हजुर हजुर
अब दसैँ तिहारको बिचमा बच्चाहरूको छुट्टी भएको बेला अनि फाइनल इक्जामको छुट्टी भएको बेलातिर चाहिँ डेन्जरै हुन्छ।
हजुर हजुर।
अरू बेला चाहिँ अब त्यस्तै हो, सुखाराम।
ए सुखराम स्टुडियोहरूमा पनि त्यही होला।
हजुर, स्टुडियोमा पनि त्यस्तै हो।
ए हजुर।
स्कुलमा चाहिँ त्यस्तो हुँदैन, स्टुडियोमा चाहिँ गाह्रो पर्छ। त्यही भएर स्टुडियो नखोल्नुको रिजनै त्यही हो कि।
ए ए नेपालमा डान्स कलेजहरू त कतिवटा यहाँ काठमाडौँमा कति दुईवटा छ कि तिनवटा छ डान्स कलेजहरू?
के हो Dance college?
हजुर।
कलेजै भनेर त्यो जस डान्सलाई नै उयो गर्ने चाहिँ यहाँनिर त्यस्तो दुई तिनवटै छ।
ए एउटा ललित कला भइहाल्यो।
अनि एउटा चाहिँ त्यो भिएस कलेज छ नि, त्यसमा पनि डान्सलाई नै फोकस गर्छ क्या प्रायः।
हजुर। ए बिएसमा पनि? ए ललित कला त अब पुरानो छ नि त, त्यो त म्युजिक डान्सहरू आर्ट्सहरूको त पुरानै कलेज हो नि त त्यो त। फाइनली साथीहरू अहिले चाहिँ भनी मेरो चाहिँ अब नाइट नाइट भइसक्यो होइन। त्यो भएको कारणले गर्दा एउटा राइड उठिसकेको छ मेरो होइन। चट्टसँगले यो चाहिँ उता पाटनतिर जाने राइड उठेको छ होइन। अहिलेको अवस्था भनेको ठ्याक्कै 9 बजेर 9 मिनट गयो। अनि म यो बाग बजारको एरियातिर छु अहिले साथीहरू होइन। चट्टबारामा यहाँ तलबाट चाहिँ छिर्ने देखाइरहेको छ। अनि यसो चट्टबारामा हेरिदिउँ न त भन्ने कुरो हो होइन। टक्कसँगले अब यहाँ तलबाट यता छिर्ने देखाइरहेछ है। अब चट्टसँगले चाहिँ यहाँबाट छिरिदिनु पर्ने हुन्छ साथीहरू होइन। कताबाट हो छिर्ने? यहीँबाट छिर्ने जस्तो लागिरहेको मलाई। यहाँबाट चाहिँ छिर्ने हो साथीहरू होइन। टक्कसँगले हेरिदिउँ के कस्तो हुँदो रहेछ आजको होइन। अब चाहिँ यो चाहिँ अन्तिम राइड हो साथीहरू होइन। यस्तै यस्तै राइडहरू चाहिँ मैले हान्नु पर्ने हुन्छ झ्याप्प लाएर चाहिँ है साथीहरू। टक्कसँगले अब हेर्नु होला भिडियो चाहिँ। यतै हो लोकेसन त है, लोकेसन यतै हो। मान्छे कता हो त? हो गाबालतिर होइन त, गाबालतिर होइन त।
हजुर।
ल साथीहरू फाइनली हिँड्यो है त साथीहरू। ल चट्टो पारामा चाहिँ अब गएर हामीले रोइला पारा। ए यहाँनिर त को एक्कासी निस्किन्छ त, रोड पुरै सुनसान भइसक्यो त अहिले त, मान्छे नै छैन त। यता चाहिँ हजुरको ड्युटी हो कि क्या हो?
ए होइन होइन, यतै बस्ने हो।
ए